यहाँ बाहिर छु न, त्यो उठ्नुपर्छ, काम गर्नुपर्छ, त्यही भएर, नत्र भने म त सुतेपछि उठ्न जान्दैन।
ओके।
खै।
मलाई हेर, यो होइन, लाइभमा त्यो के अरे चिट च्याट मलाई बोल्नै आउँदैन क्या, तिमीले पनि थाहा पाइसक्यो होला यार।
के बोल्न आउँदैन? मलाई थाहा थियो कि मान्छेले चुरोट खान्छ भनेर।
Let's go.
ओइ, तिमीसँग भेट्न मन छ कि मलाई यार, भेट्न पाउँदैन?
हजुर।
तिमीसँग भेट्नु मन छ के? हाम्रो भेट होला त?
मसँग भेट्नु मन छ?
अँ।
के भन्छ हौ?
तिमीसँग भेट्नु मन छ कि मलाई, भेटेर फोटो सोटो खिच्न मन छ, भिडियो सिडियो बनाउनु छ।
ए ठिक छ, आऊ न अनि यता झापातिर भइहाल्छ नि भेट।
कहाँ हो र तिम्रो घर? तिम्रो घर झापा होइन?
यस, झापा।
अनि म तिमीलाई कहाँ टेक्स्ट कताबाट पाउनु अब तिमीलाई कहाँबाट भेट्नु अब? न तिमीले मलाई के गर न फलो ब्याक दिन्छ भन्छ न के कहाँ गरेर तिमीलाई मेसेज गर्नु?
ए मलाई टेक्स्ट गर्न मिल्छ त यहाँ टिकटकमा।
अनि कहाँ तिमीले हेर्छौ त नि हामी
हेरिरहन्छु म।
हो र म गर्न मिल्छ तिमीलाई?
यो मान्छे त के मेरो दिमाग खाइरहेको कि चाटिरहेको कि मलाई?
होइन के रिप्लाई म मेसेज गर्न मिल्छ, रिप्लाई आउँछ?
होइन, यस्तो हो, तिमीले म्यासेज गर्नु मिल्छ, मैले रिप्लाई गर्नु मिल्छ।
तर एकचोटि मात्र मिल्छ क्या टिकटकमा त मेसेज गर्ने, एकचोटि मेसेज जान्छ।
अँ, एकचोटि रिक्वेस्ट एउटा मात्र गर्नु मिल्छ नि त, त्यसपछि एक्सेप्ट भएपछि मात्र।
अँ। तर कसम मेरो त्यो सर्चमा के टिकटकको सर्चमा उमा के त्यो गङ्गु मात्रै छ के।
यो धेरै पिटिदिन्छ है यो थपुले।
कस्तो त्यो डुम्सी भन्दा त दिँदैन हो, त्यो डुम्सीले पो दिने हो त, मैले कहाँ दिन्छु म त।
ए साँच्ची कहाँ गयो ऊ? तर ऊ त लास्ट ऊ मात्र बोल्छ यार।
प्रधान।
अँ प्रधान।
के अरे?
प्रधान के प्रधान?
अँ, के बोल्छ अरे त्यो? के बोल्छ अरे त्यो?
के बोल्छ?
के मात्र बोल्छ भन्थ्यो त?
तर होइन, मतलब मान्छेहरू रमाइलो छ, तर मलाई त्यो के भन्नु अब जेन्युनली भन्नुपर्दाखेरि बानी नभएर हो क्या, आदत नभएर त्यसरी बस्ने चाहिँ, त्यो भएर कस्तो कस्तो लाग्छ।
ए ए ए। तर तिमी लाइभ आयो भने मसँग बस्नुपर्छ है।
यसरी। ए हुन्छ।
मलाई चाहिँ इग्नोर नगर के, मतलब अरू अब जोसुकै होस् त बाल भएन, मलाई चाहिँ इग्नोर नगर।
होइन होइन, म इग्नोर गर्दिनँ, कसैलाई पनि इग्नोर गर्दिनँ म।
ओके ओके ओके, ठिक छ ठिक छ ठिक छ, एकदम खुसी। तर फलो ब्याक दिन तर दिन्न तिमीले, छोडिदियो, के दिन्छ र अब कसैलाई त दिएको छैन, मलाई कहाँ दिन्छ।
यस्तो हो क्या दुटी।
तर कसम गङ्गुले मलाई फलो ब्याक दियो चलपल हुन्थ्यो कि मेरो, यस्तो चलपल हुन्थ्यो नि कसम, मलाई नचिन्नेले नि चिन्थ्यो कि।
के?
ऊ गङ्गुको के अरे फ्लोइङमा को छ भने नि थापु।
तिमीलाई सबले चिन्छ क्या, सुन न, लिसन, तिमीलाई यति धेरै भ्युवर्सहरूले हेरिराख्नु भएको छ होइन, माया गरिराख्नु भएको छ, राम्रो हुँदैछ।
भन त भन त। होइन, मैले एकदम एकदम माया गर्ने मान्छे, यति सानो उमेरमा मैले यति धेरै माया गर्ने मान्छे पाएको छु कि यति छिटो के बङ्गु। मलाई यस्तो माया गर्छन् यिनीहरूले कसम भनेको कि मैले जे गर्दा पनि राम्रो लाग्छ कि यिनीहरूलाई, छाडा बोल्दा पनि राम्रै लाग्छ, के के त्यो छोड न, त्यो बुझ न, यस्तो माया गर्ने मान्छे पाएको छु मैले।
त्यस्तो फिल हुन्छ, I know.
ए त्यस्तो फिल हुन्छ।
यस्तो हो कि मतलब अब
म तिम्रो एउटा भिडियो रिपोस्ट गरिदिन्छु है।
लौ हो र, हुन्छ, धन्यवाद है अहिले नै।
फेरि केटाहरूले जे पाए त्यही कमेन्ट गर्छ क्या अहिले फेरि। मलाई पनि देऊ न।
के तिमी खान्छौ? तिम्रो ओठ त गुलाबी छ त अनि।
म होइन कसम मैले यस्तो मलाई मान्छेहरूले भन्छ कि केटाहरूले के साथीहरूले, मैले चुरोट खान्छु होइन, तर मेरो ओठ यस्तो रातै हुन्छ कि मेरो कालो हुँदै हुन्न। हेर न हेर न हेर न।
नाइस। अनि सुन न।
भन न बेबी, ए, के अरे भन न।
ला यार, नगर न यार, मेरो डिभोर्स गराउँछौ क्या तिमीले त यार।
त्यस्तो नभन न। भन न के भन्दै थियो?
के होइन, यसो अनि खोइ जोइन गर न तिम्रो केटी साथीहरू, गर्लफ्रेन्डहरू।
त्यस्तो रहेछ यो गङ्गु। कहाँ तिमीसँग बस्दा म त्यो दुनियाँलाई उयो गरेर बस्छु यार।
ला हो।
कहाँ म बाहेक तिमीसँग को बोल्न पाउँछ र? पाउँदैन कोही। कसलाई जोइन गर्ने छैन क्या केटीहरूले। म केटी हेर्दै हेर्दैन।
थाहा छ, सुन न, यस्तो हो क्या, तिमी मेरो फिडमा थाहा छ कहिले आएको हो?
केमा?
लाइक मतलब फरी पेजमा, फरी पेज भन्दा पनि मतलब लाइभमा कि मैले स्क्रोल गर्दै थिएँ होइन, अनि लाइक अनि त्यति बेला तिमी होइन, अनि के भन्छ त्यहाँ बसिरहेको हुन्थ्यो क्या, अनि मैले एक दुईचोटि हेरेँ पनि, हेरिरहेको थिएँ मैले, अनि फोन तात्यो यार मेरो।
ए अँ अँ
अनि
भन न भन न, त्यो फोन छोड्दैन, मेरो कुरा गर न, कस्तो खुसी लागिरह।
तिमी त्यहाँपछि मतलब आकाइ गऱ्यौ क्या, अनि मैले तिमीलाई ब्लग हानिदिएको थिएँ। कसम पनि नरिसाउ न अब भाइको त।
किन किन म मन परेको थिएन र त्यतिखेर?
हुँ?
हुन त यस्तो हो कि अब मान्छेहरूले फेरि मेरो एउटा भिडियोमा लाइक गर्यो भने आएको आए गरिदिन्छ कि।
त्यस्तो
मैले नि एकचोटि त्यो अर्को फोनबाट के मेरोमा लाइक गरेको के को
भिडियोको कारणले होइन कि, भिडियोमा होइन, लाइक लाइभमा चाहिँ क्या, लाइभको कुरा गरेको मैले। भिडियो तिम्रो राम्रो हुन्छ नि।
लाइभमा आउँथ्यो, लाइभ आउँथ्यो।
अँ, मेरोमा आउँथ्यो क्या, लाइक मतलब फरीमै आउँथ्यो क्या लाइभहरू, को रहेछ भनेर आक्काइ गरेर क्या मैले त्यति बेला लाइक तिम्रो अलिकति धेरै नै मतलब हुँदै थियो नि त, ब्लुअप हुँदै थियो, अनि त्यस्तो पनि होइन क्या, मतलब ठक्क फोन खोल्ने बित्तिकै आक्का आएको क्या, कति दिन आक्का गरौँ अनि ए भनेर यस्तो ब्लग हानिदिएको थिएँ क्या मैले।
ए अनि खोल्यौ त?
खोलेको त अस्ति जोइन हुँदाखेरि।
थाहा छ कि मलाई तिमीले मन पराउँछ तर भन्न नसकेको होइन। मनको डोरी बाटौली ए नदेखाउ न हो, यता सिधै रेस्ट टिकट खाला अहिले फेरि।
डर लाग्छ।
पहिलो मेरो त के हुँदैन, तिम्रो भनेको मलाई होइन, डर त लगाइहाल्छ नि, तिमी गएछैन भने कोसँग बस्नु त म?
तिमीलाई थाहा छ मेरो त के भन्छ, तिमीलाई थाहा छ छैन, मेरो तिनवटा अकाउन्ट सस्पेन्ड भएको कि।
के टिकटक को?
अँ, धेरै फलोवर्स भएकोहरू।
यहाँ पनि त छ नि 6 लाख पनि। राम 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 राम।
यो त धेरै भएको छैन नि त बनाएको।
ए कति कति थियो र?
एउटामा मेबी 4 lakhs पुग्नु लागिसकेको थियो, एउटामा लाइक 200K जति।
मैले एउटा चाहिँ देखेको थिएँ नि, मैले एउटा चाहिँ देखेको थिएँ, 8 लाख पुगेको थियो कि 8 लाख।
त्यो पहिलाको हो कि, मैले जुन ओरिजिनल भिडियो बनाउँथेँ नि मेरो त्यो पहिलादेखिको लकडाउनदेखिको त्यो चाहिँ त्यो नि।
अँ
ओए म त नि कसम भनेको छ्या, अहिले सम्झाएको कस्तो उयो लाग्छ कि ती कति दिनसम्म आँखा यत्रो त सुनेको रुको म, किन भन न।
किन?
तिम्रो होइन, तिम्रो के भन्छ, तिमीले कति धेरै मेमोरिजहरू त्यहाँ क्रिएट गरेको छ भने त्यो अहिले उठ्दाखेरि तिमीलाई कस्तो नराम्रो लाग्दैन?
अँ त्यो त हो, मेरो नि उड्न लाग्थ्यो त, एकाउन्ट वार्निङ आएको थियो, मैले फेरि।
लाइक आफूले जहाँबाट जर्नी स्टार्ट गरेको त्यही अकाउन्ट गयो भने त कस्तो अलिकति चित्त दुख्छ नि त। त्यहाँ रुको क्या म छ्या।
अँ त्यो त हो, त्यो त सही हो, सही हो, सही हो। मेरो नि धेरै यहाँ अब त्यो तात्तन छाडा बोल्यो भने मेरो नि कुन दिन हुन्छ, तर तिमीले प्रमोसन गरिदिन्छ भन्ने एकदम आशा छ है।
प्रमोसन।
मेरा नयाँ आइडी खोलेर के खोल्यो भने के। गङ्गु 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 गङ्गु। ए छ, म त कस्तो
तात्यो क्या, तात्यो, हट भयो फोन।
म त कस्तो डर लाग्यो कि गयो भनेर, यस्तो मन सिरिङ्गै भइसकेको थियो नि मेरो कस्तो।
ला म अब जान्छु ल।
त्यस नभन न, एकछिन बस न। आजको लाइभ डेन्जर, आजको लाइभ चाहिँ डेन्जर राम्रो गयो है मेरो, किनकि गङ्गु आएर है, गङ्गु आएर।
ए अब 5 मिनट बस्छु। तिम्रो लाइफ डेन्जरै जान्छ क्या।
होइन, त्यस्तो होइन क्या, मन पराउने मान्छेहरू आउँछ, तर कि आज अलि धेरै आयो कि किनकि तिम्रो र मेरो हेर्न मन लाग्छ कि मान्छेले।
लाइक त्यो कम्बिनेसन भयो भने।
तर तिमीले म होइन, तिम्रो र मेरो लभ पऱ्यो भने झन् खतरा हुन्छ नि।
गाइज च्याट सुन है, के भन्दैछ थपुले।
अनि जिस्केको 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 जिस्केको।
You have a wife. तिम्रो बुढी छ?
त्यही त हावा कसले हो कि त्यस्तो त्यो कस्तो कमेन्टको कुरा पत्याउँछ यार।
ए त्यस्तो नभन यार, त्यस्तो थेट कहाँ त्यस्तो भनेको यार साथीहरू। यत्रो बच्चा छ, कस्तो बे कस्तो बुढी भिडाइदिन आँटेको यति बेलानिर।
कस्तो कुरो हो। पहिलो माया नभए मेरो अन्तिम भुलु। गङ्गो, तिमीलाई तिमी मलाई मनपर्छ कि म के गरौँ?
तिमी विदेश जाऊ नजाऊ पनि भन्न सक्दिनँ। आऊ तिमी आऊ।
विदेश जाने होइन, विदेश त जान्छु नि म। म नेपाल आउनु लागेको कि गङ्गो, तर भेट्छु क्या तिमीसँग म पक्का स्योर।
ए हुन्छ, म नेपाल आएपछि मलाई टेक्स्ट गर न।
ओके, तर बिर्सिनु भएन तिमीले, बिर्सियो भने हुन त बिर्सिन्न, यत्रो चलपल हानिसकेको छ टिकटकतिर होइन?
बिर्सिन्न।
तर कसम म भेट्छु है तिमीसँग, भेट्छु कसम। म बाचा राखिसकेँ मैले यहाँनिर।
हुन्छ।
यत्रो 17 16,000 जनासम्म बाचा राखिसकेँ तिमीसँग भेट्छु भनेर।
ओके।
हस्।
हस्।
दाइ, गङ्गुलाई प्रपोज गर्नु न रे, उसको बिहा छ अरे कि।
कस्तो काने ट्याँ भयो छ्या।
दुम्सी आयो रे, दुम्सी आएर दुम्सी, ओइ दुम्सीले मलाई पठाएको थियो। ओइ दुम्सी, ओ प्रधानले बोलाएको छ तिमीलाई।
कसलाई?
तिमीलाई।
मलाई बोलाउनु भएको छैन।
अस्ति के तिमीसँग प्रधान बसिरहेको थियो नि।
अँ।
अनि मैले रिक्वेस्ट पठाएको, त्यसले मैले नलिएको कि क्या रिस उठिरहेको थियो कि। पालो आउँछ बाबु भनेको, धन्न आज पालो आयो।
ए हो र।
अँ।
म त कहिलेकाहीँ त आउने हो, यसो अल्छी लागेको बेला मात्र आउँछु म त चिट च्याट गर्न। त्यही नि म यसरी यसरी गेम त खेल्दिनँ म है।
गेम खेल्न अरे, गेम खेल्ने हेर। अनि त्यही भनिरहेको छु होइन, हार्छ भने।
ल ल ठिक छ, एक गेम खेलौँ न त ल। एक गेम खेल हार्छ भनेर होइन, एक गेम खेलौँ, यो दिउँसो जान्छु म अन्त।
ल ओके। तिमी के छेत्री, मतलब कस्तो छेत्री हो र तिमी कुन छेत्री हो?
सुत्छु क्या।
चापागाई?
चित्री के चापागाई?
छेत्री के गङ्गु छेत्री मतलब के ने ऊ के सरनेम के छेत्री हो तिमी?
केसी केसी केसी।
केसी हो?
अँ।
एउटा साउद भन्ने पनि हुन्छ त, साउद हो कि को हो न?
साउथ हुन्छ होला। तिमी के हो?
म मगर हो।
मगर हो?
मेरो फेरि डेन्जर ट्याप ट्याप आउँछ के गङ्गु।
गाइज मेरोमा डबल ट्यापै दिएको छैन, डबल ट्याप गर्नुहोस् न साथीहरू। मेरो आँखा झ्याप्चै भइसक्यो अब चाहिँ अति नै लागेर।
आउनु त मेरो काखमा सुत्दियो। पहिलो माया नभए मेरो अन्तिम भुलो, गङ्गुलाई सधैँ माया गरेर राख्न पाऊ। गङ्गु छेत्री भनेको नेपालमा नेपाल खाएको मान्छे यार गङ्गु भने। तिमीले खतरा क्राउड उफारिदिन्छ है, वइ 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 गरेर क्या है, म हेरिरहेको हुन्छ क्या, यस्तो दामी लाग्छ। म अनि त्यहाँ गङ्गुसँग नाच्न पाएको भए कस्तो मजा आउँथ्यो जस्तो लाग्छ कि मलाई।
परेन त। आफै उफ्रिन्छन् के मुर्दारहरू।
खै त्यो अब त्यो के
केटाहरू मात्र होइन, केटीहरू पनि उफ्रिन्छ।
केटीहरू त खै मलाई थाहा होइन, केटाहरू धेरै उफ्रेको देखिसक्यो मैले।
अँ।
अहिले आफ्नो ख्याल राख्नु है, फेरि स्टेजमा माथि नै चढेर फेरि आउला नि, माथि चढेर चढ्न चल्ला नि।
के भन्छ यार भाइ, कस्तो।
स्टेज माथि भनेको किन किन उल्टो बुझ्छ कि यो मान्छेहरूले यार, जे बोल्दैन उल्टै बुझ्छ।
होइन होइन, म उल्टो बुझेको होइन क्या, अलिक तिमीले भन्यौ स्टेज माथि आउला, त्यो आउँदैन।
होइन कि हुन त सिक्युरिटी पनि हुन्छ होइन र?
सिक्युरिटी हुन्छ नि हौ।
मलाई राख न, अब मलाई राख न, मलाई राख न, हुन त मैले त पिटे खान्छु होला यार, म त बस्दिनँ यार।
हो र। गाइस डबल ट्याप गरौँ त।
अनि हो नि। तिमी अहिले कहाँ हो गङ्गु?
म नेपालगञ्ज भनिरहेको छु, कस्तो र।
ए होइन के, मैले सोधेँ त नेपालगञ्ज भने कता अरे? यता होइन र, यता पश्चिमतिर।
अँ, पश्चिम हो।
कर्णाली।
अँ।
कर्णाली प्रदेश। काउसा ओ केटा, कसैले काउसदीमा बोलाउ न यो गङ्गुलाई यार, मलाई इन्भाइट गरे भने कसम गङ्गुसँग म भेट्न पाउँछु यार। म बोलाउनु हुन्थ्यो, मसँग छैन डो। अब महँगोमा हो गङ्गु त बिक्ने भनेको।
म बिक्ने होइन कि।
फ्रीमा आउन, मेरो लागि फ्रीमा आउन।
मेरो तिमी इन्डियामा छौ होइन? नेपाल आएपछि मलाई बोलाउ न, म फ्रीमा डान्स गरिदिन्छु तिमीलाई।
म नेपाल आउने अब नेपाल।